फाइनल गाइज म पसलमा आइसकेँ होइन गाइज। ए दर्शन पापा दर्शन,
भाग्यमानी चिरञ्जीवी।
गजबको पसल त टिलिक्क टल्काएर बस्नुहुन्छ। एम यत्तिको चाहिँ हुनुपर्छ गाइजहरू। ए दर्शन दर्शन ढोकरी मम्मी
दर्शन नमस्ते।
दर्शन नमस्ते।
भाग्यमानी हुनु जानु।
के छ भाइ, ठिक छ? हाम्रो ड्राइभर चाहिँ मुनिबाट आइसकेछ, मेरो ड्राइभर चाहिँ। अनि किसान चाहिँ मलाई छोड्न जाँदैछ, चाबी मसँग छ नि त होइन। किसान के भन्दै ल?
राम्रोसँग दिएर आइज, बेस्ट अफ लक, पास भएर आइज।
ओके गाइस, सकेसम्म मेरो आफ्नो बेस्ट दिनेछु।
पास त भइहाल्छ नि, के टेन्सन। ए खुल्ला त के ठाउँमा।
के छैन नि होइन, खुल्लै हो र यो? ए हो त रहेछ त। मेरी माया ए उहाँ होला। पछाडि देखाउँदा रहेछ लोके। हेलो
मैले त जहाँ देखाएँ त्यही जानु पऱ्यो अहिले।
त्यही त उतापट्टि देखायो।
त्यही भएर त म सोधिरहेको थिएँ त्यहाँ फोनको टिमलाई माथि
कहाँ हो कहाँ हो होइन। ल ल हुन्छ ल। ए मजाले
कता हो दक्षिण ढोका भन्नु
डेस्टिनेसन उयो के अरे दक्षिण ढोका,
उहाँ पनि ट्रायल दिने ठाउँ थाहा छ तपाईँलाई?
ए
त्यहाँनिर ट्रायल दिने ठाउँ थाहा छ तपाईँलाई?
दक्षिण ढोका ट्रायल दिने ठाउँ।
कहाँ
उहाँ के ठाउँ अरे, दक्षिण ढोकामा।
दक्षिण ढोका।
थाहा भइहाल्ला नि, अहिले लोकेसन हेरेर थाहा भइहाल्छ।
ठ्याक्कै लोकेसन थाहा भएन कि हामीलाई नि, अनि
त्यहाँ गएर सोधौँला नि, के चिन्ता गर्नुहुन्छ त,
आइहाल्छ।
भइहाल्छ नि।
पुरिहाल्छ नि तपाईँ, किन चिन्ता गर्नुहुन्छ? सोध्ने त हो नि, यहाँ जानकारी कसलाई हुन्छ र सोध्ने।
हजुर
होइन, जाने बेला कुन ठाउँबाट गएको त्यस्तो कुन ठाउँबाट
हजुर, यहाँ उयो दक्षिण ढोका जाने।
जाने, कुन ठाउँबाट
हजुर
स्टार्ट कहाँबाट गर्ने?
यहाँ देखायो क्या, यहाँबाट दक्षिण ढोका हाल्नु त चाबेल।
हजुर हो,
खै चाबेलबाटै जान्छ हौ, जान्छु जस्तो लाग्छ मलाई।
बुद्धबाट हो।
सायद बौद्धबाट। मलाई त्यति धेरै अलिक उयो भएन। सो गाइस म चाहिँ चढिसकेको छु है। र हाम्रो दाइ म चाहिँ बिस्तारै जान्छु होइन। कार दिनु कसरी दिनु, ब्याङ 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 होइन, कस्तो हुन्छ। I hope राम्रो गर्छु होला। ट्रायल त भइहाल्छ नि होइन,
भइहाल्छ नि, फेरि राम्रो छ भने त गल्ती छैन, गरौँ न।
धेरै लिनु पर्छ।
कन्फिडेन्टको साथमा दिनु पऱ्यो।
ल गाइस चाबेलको पुल, यो हाम्रो चोक हो होइन, यो चाबेल चोक होइन त।
हजुर हजुर
अब यहाँबाट यो बौद्ध जाने बाटो है,
हजुर।
यो बौद्ध जाने बाटो हो। अनि हेर्नुहोस् मेरो गाउँ जाने बाटो, यो त यो बौद्ध जाने बाटो हो। भ्यालीभित्र हाम्रो यो जेब्रा क्रसिङबाट काटिराख्नु भएको छ होइन। सो हेर्दैछौँ हामीहरू, जाम छ है क्या हो। यहाँभित्रबाट हामी साली नानीहरूलाई लिनु गएको थियौँ क्या हो। यार मान्छेहरू के छ यार। सो बाटो चाहिँ अलिक साइडबाट काटेको थियो भन्ने कुरो हो। कस्तो देखिन्छ त यार, कुन चाहिँ लिइराख्नु भयो गाइज। फाइनल्ली हामी आइसक्यौँ होइन। यहाँ चाहिँ उयो बाहिर देख्न सक्छौँ गाडी सिकिरहेछ होइन। कहाँनिर यहाँ हाम्रो टोकन।
टोकन यता हो, यता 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 यहाँ छ नि तपाईँको।
हेलो सर, ए म्याम, टोकन दिनुहोस् न।
के को टोकन?
ड्राइभ कार गाडी
नाम भन्नु त।
सुरेन्द्र राई।
तपाईँलाई त्यसो देखेपछि पत्रकार जस्तो भयो।
सुरेन्द्र के भन्नुभयो नाम?
हजुर सुरेन्द्र राई।
425।
425 दिनुपर्ने
पैसा।
त्यस्तो भन्नु भएन
फाइनल्ली गाइज यहाँ हाम्रो दादासँग भेट भयो होइन। अनि हाम्रो दादा चाहिँ एकदम अलिकति फुटबल खेलाडी हुनुहुन्छ होइन।
खेलाडी।
सो के भनिदिनु दादा?
ल मेरो भाइको चाहिँ एकदमै आज दिन चाहिँ शुभ भएर उहाँले सोचेको पूर्ण होस्। आज ड्राइभिङ सेन्टरमा आउनु भएको छ, उहाँको चाहिँ आज कारको लाइसेन्स लिएरै जानुहुन्छ मेरो भाइले चाहिँ।
भन्ने आशा छ होइन। ल कन्फर्मै हो भन्नुपर्छ।
आशा होइन, कन्फर्म नै हो।
मान्छे यहाँ थोरै सिक्नको लागि चाहिँ होइन कुपन काटिसकेको छु 1200को, सो आधी घन्टा होइन। अब यहाँ चाहिँ हामीले सिक्नुपर्ने हुन्छ भित्र। अब यहीँ होइन, हामीले भरे दिने भने है, यहीँनिर गाडी हो।
11 बजेपछि खुल्छ, यहीँ दिने, यही गाडी हो, ठाउँ यही हो।
अँ अँ ठाउँ यही हो होइन। हामी चाहिँ बाहिर, सब बाहिर हुन्छ होला होइन, ट्राफिक मात्रै हुन्छ
उता पछाडि जाने रातको भएपछि हुन्छ होला।
पर। ए ए ए धेरै छिटो आइयो कि ढिलो आइयो? बिस्तारै यसरी छिराएर सर जाने, बिस्तारै बिस्तारै जाने, अलिक आफू उता पेल्नु पर्ने रहेछ नि सर होइन।
उता जाने बेला उता फेरि जाने बेला फेरि यता दिने कि 10 मिनट ग्याप
अँ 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 सर परबाट सर छुयो छुयो। घेरा किल्छ भने उयो हुँदैन, आउट।
हुन्छ। दुईचोटिसम्म चुस्छ छुन पायो।
ए सर आयो आयो आयो, बिस्तारै बिस्तारै सर फुल स्ट्रिङ काट्नु चाहिँ नि। गाइज मैले चाहिँ पास गरेँ होइन। अनि त्यसो एकदम बसेर बसेर है, पानी परेर सब होइन यातायातमा चाहिँ। अनि हाम्रो दाइ पनि हुन्छ, हामी दुवैजना सँगै दिएको होइन। अनि त्यस्तो यत्रो मान्छे छ धेरैजना, अनि बाइक पनि यहीँ छ होइन। सो म चाहिँ हामी दाइ र म चाहिँ बाइक दाइको बाइकमा जान्छौँ होइन। के भइरहेको छ यार, चोर पनि भोलि पनि लटपटिरहेछ। यहाँ चाहिँ सेक्सी बाइक रहेछ, ए सेक्सी बाइक। के गर्नुहुन्छ, के जब गर्नुहुन्छ
म यहाँ IT अफिसमा काम गर्छु।
हजुर?
IT अफिसमा।
ए आइटीको हो। प्लेन त अब पानी पर्दैन काठमाडौँमा आल गाइज हेर्नु है, सबै 2 मिनट पानी पर्नु हुँदैन होइन, आलै आलो यस्तो हुन्छ क्या। अन्डरग्राउन्ड उयो बनाउने बेला भएछ, जाम पनि यस्तै छ। झन्डै उयो भयो। गाइज अहिले चाहिँ म काठमाडौँ घुम्दैछु भनौँ न होइन। अनि म चाहिँ अहिले न्यु रोडतिर जाँदैछु। सो अहिले चाहिँ म आकाशे पुलमा होइन, अहिले चाहिँ म एक्लै छु, किसान आउँदैछ परबाट, किनकि मैले आज गाडीको ट्रायल पास गरेर गएको होइन। सो अनि सतीशहरूलाई पनि अहिले चाहिँ भेट्छु होइन, अन्त भरे कस्तो हुन्छ हेरौँ। अलिकति कस्तो कालो कालो देखाइरहेछ यार होइन। सो हेरौँ कस्तो हुन्छ। Hello everyone, welcome back to my new vlog. So आजको ब्लग चाहिँ सुरुवात हुँदैछ किसानको रुमबाट। जस किसानको रुममा चाहिँ म छु, तर किसान चाहिँ छैन, ऊ चाहिँ बाहिर गएको छ। दिदीहरू उताबाट झापाबाट आउनु भएको छ र होइन। सो अनि म चाहिँ आज गाउँ फर्किनु लागेको होइन, खातबारी। सो आज खातबारी फर्किनु लागेको, तर प्लेन चाहिँ तुमलिङटारको पाइनँ टिकट चाहिँ, अनि त्यही भएर म चाहिँ सायद दाइले मिलाइदिनु भयो भने तुमलिङटारै जान्छु, नभए विराटनगर गएर अनि त्यहाँबाट फेरि खातबारी जानुपर्ने हुन्छ है। आजको अलिकति अलिक कस्तो कस्तो भइरहेछ, भमिट हुन्छ अरे नि त होइन, गाडीमा फेरि चढ्नुपर्ने भयो।
सो त्यही पनि हेरौँ। अब म एकछिन न्यु रोड जान्छु, न्यु रोडमा मेरो सामानहरू रहेको छ अनि त्यो सामानहरू म प्याक गर्छु दाइकोमा गएर, त्यस पछाडि एयरपोर्टतिर लाग्छु। यता मेरो सामान चाहिँ यहाँ ल्यापटप छ, ल्यापटप मैले नयाँ ल्याएको छु गाइजहरू होइन। अब दामी दामी भिडियो आउँछ। त्यसो यो मेरो साइड ब्याग भइगयो अनि यो मेरो एउटा ब्याग छ कि यत्रो नै, त्यो चाहिँ मैले भिडिसकेको छु क्या। अब यसलाई अगाडि बोक्छु, यसलाई साइड बोक्छु, गाह्रो छ मलाई। बाई बाई गाइजहरू। म चाहिँ बाहिर निक्लिसकेँ होइन, बाहिर निक्लेर मेरो हालत जस्तो छ। एउटा ब्याग उता, यहीँभित्र अर्को ब्याग लगाएको छु, अनि पछाडि एउटा ब्याग। आज झोले भएर हिँडिरहेको छु। अझै पर न्यु रोडमा चाहिँ अर्को पनि ब्याग छ, त्यो ब्यागलाई कसरी हटाउनु, त्यसो त गाडीमा के अरे ट्याक्सी लिएर जानुपर्छ ल होइन। गाह्रो छ हौ, मलाई पुर्याउने मान्छे पनि कोही छैन यार, एक्लै छु, गाह्रो भयो। म कता हो जाने भने नि यतापट्टि जाने छ। यो हिजो एरोले मलाई यता र उता झुकाइदिएर म यता यता गएको अनि फेरि पछाडि यहाँबाट यस्तो घुमेँ क्या, यता चाहिँ स्वयम्भू जाने रहेछ। अब भर्खर भर्खर चिन्दैछु, अब भर्खर चिनेँ, त्यो पनि रातभरि हिँड्नु परिगयो, के गर्नु र, बस्नु मन हुँदा हुँदा पनि जानुपर्छ यार। अब आफ्नो ठाउँ होइन, गाउँ होइन, नभए त बसिन्थ्यो पनि होला होइन। त्यही भएर अब चाहिँ लागिदिएको छ होइन। अब 10 दिन भइसक्यो आजसँग काठमाडौँ बसेको नै होइन। यति धेरै दिन गाह्रो हुन्छ नि हौ, उता नि के भइसक्यो भन्ने चिन्ता हुन्छ होइन। गाह्रो छ, जानै पर्छ। सो मेरो कानमा के पलाउनु लाग्यो के हो यार, घरिघरि कस्तो कस्तो हुन्छ। यहाँ थोरै अगाडि गएपछि मेन रोड देखिन्छ होइन, त्यहाँबाट चाहिँ गाडी लाग्छ क्या। ऊ यहाँ पर देखिरहेको चाहिँ मेन रोड हो कि, त्यहाँबाट गाडी लाग्छ, त्यस गाडीमा जाने। तर घरिघरिको त कतापट्टि जाने हो थाहै हुँदैन क्या गाइजहरू। यो चोकमा आएपछि चाहिँ गाडी पठाउनुपर्छ क्या, उता स्वयम्भूबाट आउँछ होइन। अनि हामी यतापट्टि जानुपर्ने हुन्छ। अहिले चाहिँ गाडी खासै रहेन रहेछ, अहिले त गाडी त कति बाट्न काट्ने ठाउँ हुँदैन। ल आए जस्तो छ अब चाहिँ। हो यो पर आउँदै गर्ने गाडी जाने हो होइन। आज नि मान्छे टन्नै छ है क्या हो भइदिएको। मान्छे नबसी कुदाउँछ पुरो भिड हुन्छ।
तल झरिसकेको छौँ, यहाँको भ्यूहरू देख्न सकिन्छ ट्याक्क। मेरो प्याकेज चाहिँ लगेज एकै ठाउँ छ क्या, यहाँ यस्तो छ है, पुरा लगेजहरू हेर्दैछ अगाडि। हेलो, अँ म पुगेँ। अँ या तिम्रो ब्यागले झन्डै म उयो के अरे प्लेनमा चढ्नु नपाएको, अनि हातको लगेज मात्रै भन्थ्यो नि त होइन। कति आज त धेरै थियो है, फुल थियो।
पुरै खोलेको हिजोको पनि थियो नि त सबै, हिजोको त्यो क्यान्सल भएको हामीहरू
हिजो के भएको थियो र? हो ए त्यही भएर पो मलाई यस्तो टाइट भएको होइन प्लेनको टिकट पाउने। आमा यत्रो मान्छे लिएको छ ल प्लेन। पहिला त कहाँ पो थियो? पहिला नि यही होइन कि कहाँ थियो?
त्यही हो,
अलिक पर कता जस्तो लाग्छ।
त्यही हो। उताबाट निस्केको ठाउँ थियो, भवनहरू यहाँ थियो क्या पहिले।
ए अँ यिनीहरू अहिले क्लोज। अलि हेर्न
ल है भन्ज्याङ सेखा चाहिँ यता है दिदी, ल चैनपुर यता जाउँ है।
खातबारी जाउँ। ओके, कतिखेर जानुहुने? उँभो जानुहुन्न? कतिखेर जानुहुन्छ? खातबारी
के टेम्पोमा जाउँ?
टेम्पोमा रिजर्भ त गरेर नजाउँ, मान्छे छ भने जाउँ। ल आउनु। हेलो हजुर, म भर्खर तुमलिङटार आइपुगेको। अँ हिजो भएन नि त, हिजो त्यो मङ्गलबार नहिँड्नु भनेकोले आज आएको ठिकै। हिजो त क्यान्सल पो भएको थिएछ। अँ रहेछ त। सो गाइज, अहिले चाहिँ हाम्रो यहाँ हाम्रो सरकोमा होइन, हामी चाहिँ लाग्दै सक्यौँ होइन। यताको सर मेयर सर होइन त, मेयर साहब होइन त। सो तुमलिङटार हाम्रो यही हो एयरपोर्ट। त्यहाँनिर हाम्रो यहाँ दोस्तहरू थियो। अब प्लेन चाहिँ उड्नै लागिसकेको छ फेरि पनि यहाँ पिकअप गरेर उतै खाना खानु पुग्छ कि क्या यार। पुरा प्लेनको हुन्छ नि कर्मचारीहरू सट्टा आयो सट्टा गयो कि। सो यहाँ चाहिँ लागिसक्यो। अब हामी यहाँबाट 20 मिनट जतिमा हामी टक्कसँगले पुगिन्छौँ।
कहाँ जानु आमा?
ए कस्तो छ, छोरीलाई फोन गर्नुहुन्न?
भ्यानमा जानु त, भ्यानमा।
खतबरी खतबरी हो, खतबरी जाउँ, खतबरी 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 खतबरी।
पत्याउँदैन,
खतबरी जाने होइन के हो?
अर्को मान्छेले भन्यो भने पत्याउँदैन। कहाँ हो तपाईँको? हटिया? भाइको पनि
मेरो त खातबारी रामपुर डढा, ए डढा रे।
खातबारी टोडा अरे।
हजुरको
मेरो माथि नयाँ बजार।
नयाँ बजार। ए हिजो त फ्लाइट त उयो क्यान्सल भएको थिएछ है।
तपाईँहरू पनि क्यान्सल हुनेमै पर्नु भएको?
होइन, म त हिजोसम्म चाहिँ देखिरहेको थिएँ उयो होइन अनलाइनमा टिकट। अनि हिजो बेलुका कति बजे 8 कि 9 बजे हेर्छु छैन त ल भनेर। अनि यहाँ एयरपोर्टमा फोन गरेर त्यस पछाडि उतापट्टि गएर बिहान यताउता मिलाइदिनु।
मेरो त पर्सिको अस्ति क्यान्सल गरेँ टिकट थियो, अनि उसले चाहिँ शनिबारको बनाइदिएको रहेछ रातको।
अँ
अब शनिबार छ किन बस्नु, फेरि भोलि मौसम एकदम खराब देखाइरहेछ क्या, अनि मौसमका कारणले आएन हुन्छ भनेर आज एयरपोर्ट जानु त भन्यो, लास्टसम्म झोला सोला मेरो ब्याग स्याग त्यसै हालिदियो।
ए अँ त्यत्तिकै। ए
हुँदैन हुँदैन भन्दै थियो उहाँ। अनि यसले यताबाट नभन्ने भए त नहुने पनि थियो नि।
ए
अनि उसले चाहिँ हुन्छ भन्छ अरे, उसलाई चाहिँ चाहिँ हुँदैन। अनि त्यही मान्छे हुँ म भनेको छु।
कहाँ हिँड्नुभयो भेनाहरू? कहाँ हिँड्नुभएको?
खाँचबारी हिँड्ने, ऊ गाडी तल मम्मीहरूले लिइहाल्नु पर्छ अनि।
ए
खेमेको ल्याउनु भयो हौ, खेमेको खेमे भाइको।
ए ल हुन्छ
धन्न पाइयो, विराटनगरबाट आउनु पऱ्यो भए त 3-4 घन्टा आउने लाग्ने। अनि त्यस्तो घाम।
होइन, 4-5 घन्टा लाग्छ।
अनि म त विराटनगरबाट त कसरी आउनु भनेर धन्न सट्टै यता पाएँ। घरको खाना गएर खान त पाइयो, त्यही सोचेको। आज त झन्डै झन्डै फुल फुल्लै लिएर आएको थिएँ,
धेरै ठुलै थियो, तर खाली त थिएछ न चाहिँ होइन।
दुई तिनवटा सिट थियो।
त्यो के मसँग मेरो उसमा म एक्लै थिएँ, त्योभन्दा परतिर दुइटै खाली थिए।
म चाहिँ तिनवटा पुरा हातको उयो थियो, त्यो उतापट्टि दुईवटा उयोमा राखिदियो, मलाई यतापट्टि राखिदियो, सामान एकपट्टि सजिलो। यो चाहिँ दामी देखिन्छ यहाँबाट। अस्ति पनि हजुरको हो ब्याग? ए ल माथि हो।
माथिबाटको जेब्रा हो।
ए जेब्रा। गान्धी झन्डै प्लेनमा बस्नु नदिएको ब्यागले गर्दा। फेरि लास्ट के त्यो टिकट काटेको थिइनँ, लास्ट अन्तिम अन्तिममा भयो।
हुन्छ हस्।
ल हुन्छ।
म त स्कुटी हेरेको हेरेँ हेरेको हेरेको स्कुटी भनेर यसो गर्नुहुन्थ्यो।
ए स्कुटर होइन, एमै आएँ। ए ल हुन्छ आन्टी, हस् हस् ओके।
Thank you छ बाबा। चिन्नु भएको रहेछ मेरो वाइफले त भाइलाई, घर पनि चिन्नु भएको रहेछ।
ए हो, ए ल हुन्छ, आउँदै गर्नु हाम्रोतिर नि। फाइनल गाइज, म पसलमा आइसकेँ होइन गाइज। ए दर्शन पापा दर्शन,
ल भाग्यमानी चिरञ्जीवी।
गजबको पसल त टिलिक्क टल्काएर बस्नुहुन्छ। एम यत्तिको चाहिँ हुनुपर्छ गाइजहरू। ए दर्शन दर्शन ढोकघरी मम्मी
दर्शन नमस्ते।
दर्शन नमस्ते।
भाग्यमानी भन्नु जानु।
के छ भाइ, ठिक छ?